नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसीद्वारा सञ्चालित एनएमसी डेरी उद्योगले यहाँका किसानद्वारा उत्पादित दूध खरिद गर्दै आएको थियो। दूध उत्पादन गर्न भन्दै गाई भैँसी खरिदका लागि सहकारीले शरणामतीका किसानलाई ऋण समेत उपलब्ध गराएको थियो। तर अहिले सोही सहकारीद्वारा सञ्चालित डेरी उद्योगले दूध खरिद गर्न छाडेपछि किसानले सडकमै दूध पोखेका छन्।
कहीँ बिक्री हुँदैन। अस्ति तपाईँको यो एनएमसी खोली पनि हामीलाई साह्रै आनन्द आइरहेको थियो, राम्रो भयो भन्दै थियो। अनि हामीले पनि उत्साह भयो, जाँगर भयो, भिजुअल देखाए, यहाँ बहुत उत्साह गरे, वस्तु पाल्नुपर्छ भनेर कहाँ कहाँदेखिको भिजुअल ल्याएर देखाए, हरेक कुरो गरे होइन। गर्दा गर्दै अब अहिले दुध लोड सेडिङ भन्छन्, के हो के हो लोड सेडिङ, अनि पुरा बुझ्यो।
बजारमा नबिकेपछि दूधबाट दही जमाएर किसानले गाईलाई नै खोलेमा दही दिने गरेका छन्।
बिहानको दुध पनि बेच्ने, बेलुका दुध पनि बेच्ने, हामीलाई पैसा हुन्छ, हाम्रो जीवनस्तर बढ्छ भनेर यी विविध कुराहरूका प्रलोभन भयो। अब अहिले आएर 1 गतेदेखि 3 गतेसम्म बन्द गर्ने भनेर यहाँ जानकारी गरेको छ। यो सिस्टमले चाहिँ आम हामी दुध बेच्ने कृषकहरूलाई चाहिँ मारमा परेको कुरो छ। यो
आक्रोशित बनेका किसानले शरणामती स्थित एनएमसी दूध संकलन तथा चिस्यान केन्द्रको अगाडि शनिबार सडकमा सयौं लिटर दूध पोखेका हुन्। किसानहरूका अनुसार एनएमसी डेरीले १२ देखि १६ जेठसम्म दूध खरिद गरेन। त्यसपछि २१ जेठदेखि ४ दिनसम्म खरिद गरेन। अहिले फेरि १ देखि ३ असारसम्मका लागि दूध खरिद बन्द गरेको हो। चाँडै नै डेरी उद्योगको बैठक बसेर समस्या समाधान गरिने एनएमसीले जनाएको छ।
उत्पादन बढी भएको कारणले अहिले समस्या आयो एउटा। दोस्रो कुरो भर्खरै यो विद्युत आपूर्तिले एउटा समस्या ल्यायो। यो दुधजन्य वस्तु चाहिँ अत्यन्त छोटो आयुको हुँदो रहेछ अनि सबै फ्रिजहरू चाहिँ कहीँ पनि विद्युतको कारणबाट अब फ्रिज सञ्चालनमा आएनन्। यो जेनेरेटरबाट चिस्याउने काम भयो, बिक्री वितरण गर्ने कार्यहरू हुन सकेन। कुनै पनि पार्लरहरूले त्यो उत्पादित वस्तु लगेनन्।
उत्पादन भएजति सबै दूध खरिद गर्ने बाचा गरेको एनएमसी डेरी उद्योगले पछिल्ला केही दिनमा २५% घटाएर दूध खरिद गर्यो। २ महिनादेखि भने कहिले दूध खरिद गर्दै कहिले बन्द गर्दै आएको किसानको गुनासो छ। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट।